हामी गएको धरान पनि
2-3 चोटि गइसक्यौँ।
ए
पाइप
पाइप तान्नु अनि के थुप्रै गएको थियौँ।
पाइप तान्न।
ढिलो पानी नआएर
दुःख सुख अहिले आयो, अहिले बनायो, अहिले फत्केर लाने, अनि अलिअलि गर्दा कोही बेला तिनै पछि आयौँ, अनि कोही कोही बेला 4-5 दिनमा। तर हामी आउँछौँ, आउनु त एकछिन अलिक लग्यौँ अनि फेरि लगिहाल्ने कि। अब यसो आज चाहिँ एकदमै खुसी छौँ हामी। मेयर साहब आउनु भएर यत्रो जनता ल्याउनु भयो यहाँ।
भनेपछि यो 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 कुरा, यो तपाईँको नाम
हजुर, मेरो राममाया हाङगम,
राममाया हाङगम, यता
सरी
सरिता हाङगम, सरिता लिम्बू।
लिम्बू हजुर
तपाईँको थर चाहिँ के हो?
के
ए मेहाङ भयो।
इदिङको।
ए यताको चाहिँ सुकमाया हाङगम, यता
सुकमाया हाङगम,
म चाहिँ मनकुमारी हाङगम होइन, राईसँग बिहे गरेको मनकुमारी हाङगम राई।
हाङगम राई।
हजुर।
फेरि राईकोमा फेरि कुन राई भन्नु पर्ने, त्यहाँदेखि त कता आउँछ।
साङपाङ, ए साङपाङ, सरी राणा छ, राणा
ए राणा सराङ। ए
राणा छ।
यता पनि हाङगम हो।
यता ए चामलिङ।
चामलिङ चामलिङ चामलिङ, चामलिङ भन्नु
तपाईँको नाम चाहिँ?
मेरो टङ्कमाया थापा,
उल्टै।
ए तपाईँहरू एउटै टोलको।
यहीँ हो मेरो पनि।
हामी सँगै हो।
ए तपाईँको चाहिँ
मेरो चाहिँ मनमाया हाङगम।
मनमाया हाङगम। नम्बर 1 मा एकजना हाम्रो सांसद हुनुहुन्थ्यो नि, के हाङगम हुनुहुन्थ्यो?
प्रताप बाजे हाम्रो बाजे हो।
प्रताप बाजे
बाजे हो। ए प्रताप हाङगम।
हाम्रो एउटै हो।
हामी आफ्नै बाजे।
थुङ्का भेटे थुङ्का हान्छौँ, खुकुरी भेटे खुकुरी हान्छौँ भन्नुहुन्थ्यो नि।
ढुङ्गाले दिउँ कि भेजाले दिउँ कि राति मिच्यो कि दिउँसो मिच्यो भनेर
हाम्रो सेम बाजे हुनुहुन्छ।
हाम्रो सिमाना मिचिसक्यो, के फेरि बस्यो भनेर थुङ्का भेटे थुङ्का हान्छु भन्नुहुन्थ्यो।
के हेरी बस्यो हो, हामी पनि त्यस्तै बोल्छौँ, बोल्नु त
भनेको याक्थुङबा होइन?
हङ्गामा ताप्लेजुङ्गे हङ्गामाहरू।
आहो नारायण सिंह
हामी
हजुर, त्यति चाहिँ हामीले
होइन। उहाँले होइन होला हौ, तपाईँ खाजा बनाउने हो र होइन?
हो, खानाको हो। उहाँ त आज मात्र होइन, नियमित हो खाजाको व्यवस्थापन गर्ने।
यही चाहिँ हामीले जिम्मा दिएर चाहिँ जाउँ भनेर आएको, जिम्मा दिउँ र मात्रै काम गर्नु जाउँ भनेर बसेको।
यहाँको स्थानीयहरू जसले पानी जुटाउनु भएको छ अनि चाउचाउहरू ल्याउनु भएको छ।
यहाँ उहाँहरूले ल्याउनु भएको अरे यहाँ खाजा। यहाँ हुनुहुन्छ एकजना, अरू छैन भाइ।
एकजना भाइ थियो नि, के जति हाले
आफ्नै आफ्नै ठाउँ आफ्नै गाउँ आएको
आफ्नै ठाउँ आफ्नै गाउँ
ल भन्नुहोस्,
नि।
हुन्छ।
भयो के हो के हो?
हो, जुन आज चाहिँ जुन ठाउँमा श्रमदान भइरहेछ, स्थानीय बासिन्दा धरान 6 पानवारी हाङ्गामा, ए पानवारी हाङ्गाम भन्ने यो ठाउँको नाम
हजुर, तपाईँ नै भनिदिनु। हाङ्गाम। हजुर, होइन, थर हाम्रो थर हाङ्गाम।
हाङगम त अनि याक्थुङबाको थर हो नि हौ, नारायण स्याङ।
ए हाङ्गाम लिम्बू परिवारबाट यहाँ यो खाजा खुवाउने लिम्बू नै परेछ।
ल
हजुर
परिवारबाट चाहिँ श्रमदाताहरूले खाजाको दिनको लागि नामवाली चाहिँ उहाँहरूले बिचरा यति भए पनि खुसी भएर होइन आफ्नो ठाउँमा यसरी काम हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ खाजा सायद सबै यति जतिजनाले नाम मिलेर नाम भन्नु है, जे भए पनि उहाँहरू अब टाढो टाढो पनि आउँथ्यो अरे, आज त आफ्नो एरियामा भएकोले एकदमै खुसी छ।
हजुर, चेली मैती मिलेर हजुर हाङ्गाम। हजुर हजुर
अब यति दिएर म काममा छिटो जान्छु भन्नुहुँदैछ।
हजुर
उहाँ ज्ञानेन्द्र हाङमा, मनकुमारी हाङगम, मनमाया हाङगम, ए हाङगमले मात्रै दिएको रहेछ।
हाङ्गाम, मनकुमारी, मनकुमारी हाङ्गाम,
रामकुमारी हाङगम, सुकमाया हाङगम, कल्पना हाङगम, सुकमान हाङगम, पूर्णिमा हाङगम, सरिता लिम्बू।
सुकमान लिम्बू।
पानी 4 कार्टन चौचौ 6 ब्यान्डेल दिनुभएको छ।
हजुर हजुर,
आज हामी यहीँ यो चाहिँ यहाँ हामी खाजाको रूपमा सबैजनालाई अब कति बजेसम्म बेलुकासम्म काम हुन्छ होला।
यसो
हामी खाजा बिस्कुट पनि ल्याएको छौँ, चिया ल्याएको छौँ, आज हामीले दुधहरू ल्याएको छौँ। हामी दाताको नाम पनि भनिहालौँ होला है।
हुन्छ दिदी, आजको खानाको पनि स्पोन्सर बताइदिइहाल्नुहोस्।
हाम्रो यो आज हाम्रो एक ला ब्यानर त ल्याउनु बिर्सेँ मरेँ अब म त।
एकजना अर्को भाइले पनि ल्याउनु भएको थियो पानी चाहिँ, तर के भयो नाम त्यो भाइको नाम भरे आफै भन्नु।
उनीहरूले आफै फेसबुकमा उयो गर्छु भनेको छ।
ब्यानर चाहिँ अर्कोचोटि गर्नु पर्यो। ए नुन तेल भुटुन हरेक याद गर्दाखेरि यो पनि बिहान हतार हतार ल्याएको।
अलग पछि।
समय यो ठेगाना नरबहादुर थक्लुङ, जुन चाहिँ हाम्रो 101 वर्ष पुरा पुगेर 102 वर्षमा लाग्नुभयो बाबा होइन।
उमेर
हजुर। अनि धरान 19 दिपेन्द्र चोक उज्जवल मार्गबाट होइन, बाबा 101 पुरा भएर दुईमा लाग्नुभएको होइन। अनि गरेर के अरे उहाँहरूले चाहिँ 1,01,000 दिनुभएको छ, समथिङ 1-2 रुपियाँ कति छ। अनि उहाँहरू चाहिँ छोरा डम्बरबहादुर थक्लुङ, बुहारी पुण्यवती लुम्फुवाङ लिम्बू, उहाँबाट चाहिँ हामीलाई 1 लाख चाहिँ एकदमै श्रमदाताहरूलाई बाबा भनौँ न, बाजे बाउ, उहाँ 101 वर्ष पुग्नुभएको हाम्रो नरबहादुर चाहिँ हामीलाई 1 लाखको चाहिँ एकदम व्यवस्थित खाना दिनु पर्यो भनेर मेरो हातमा आएको कारणले आज हामीसँग यस्तो भएको छ है। एउटा यहाँ हाम्रो अर्को दाता पनि थपिनु भएको छ, यो सबै वाचन गर्नु पर्यो है। उहाँहरूले अहिले चाहिँ एक एक पैसा चाहिँ तपाईँहरूबाट चाहिँ उहाँहरूले हाम्रो आएन, हामीले खुवाएको पैसा के भन्नुहुन्छ, उहाँ यसो भएको छ। उहाँले चाहिँ मासु भातै दिनु भन्नुभएको थियो है, तर अर्को दाताज्यू आउनु भएर अनि खाना खाजादेखि लिएर अनि सबै दिनु भन्नुभएको थियो, तर मासु फाल्टो आज दिनुभयो। त्यो हामी 1 लाखबाट जे जति सब्जी, चामल, तेल, अब दुध, चिया, बिस्कुटलाई कटौती गरेर उहाँबाट के कति रकम 1 लाखबाट उब्रिन्छ हाम्रो नरबहादुर बाबाकोबाट, त्यो पैसा चाहिँ हामी फेरि अर्को खानामा एड गर्छौँ। र यो यहाँ चाहिँ अब हामीले एउटा नयाँ दाता चाहिँ मिना बहिनी मार्फतबाट आजको दिन चाहिँ मासु चाहिँ जसरी भए पनि दिइदिनु भनेर हाम्रो यो जुन चाहिँ हाम्रो थक्लुङ बाउकोबाट त्यो रको पैसा चाहिँ हामी अर्कोमा एड गर्दैछौँ र यहाँ अर्को फेरि मासु चाहिँ मासु मात्रै दिने भन्नुभएको थियो है उहाँले। अनि उहाँको नाम म वाचन गर्छु। उहाँले 33 केजी सुँगुरको होला, त्यो सुँगुरको अस्ति हामीले अलिकति धेरै ल्याउँदा नि अलिक अपुग भएको थियो र आज चाहिँ हाम्रो धरान नरबहादुर बाजेकोबाट चाहिँ कुखुराको मासु देखेँ, उहाँको सुँगुरको मात्रै हो र कुखुराको मासुलाई अलिक बढाएर हामीले 17 केजी ल्याएको छौँ होइन। अब यहाँ मिना बहिनीले मलाई मेसेज ढिलो दिनु भएर मैले लेख्नुभयो। आज मासुको लागि जुन चाहिँ आज मासु मात्रकै अर्को स्पोन्सर भएको कारणले सुरेन्द्र चामलिङ राईज्यू, पवित्र राई, धरान 12 होइन, चत्रा लाइन, हाल पुनः इन्डियामा हुनुहुँदो रहेछ। 31,000 सुँगुरको मासुको लागि भनेर उहाँले चाहिँ दिवङ्गत आमा होइन मनकुमारी राईको स्मृतिमा, स्वर्गीय आमाको स्मृतिमा यो चाहिँ आजको मासु उहाँबाट दिनुभएको छ होइन। सुँगुरको चाहिँ अनि सबै चाहिँ हाम्रो नरबहादुर बाबाकोबाट हुँदैछ। नरबहादुर बाबाकोबाट मासुको पैसा हामी अर्कोमा फेरि मासु नै खुवाउनेछौँ र उहाँहरूलाई चाहिँ होइन हाम्रो दाताहरूको नाम मैले वाचन गरेँ, खानाकोहरू पनि तपाईँहरूलाई मैले दिएँ होइन। र एउटा कुरा के भने अब हामी चाहिँ यसरी जति पनि हामीसँग अब इस्टिमेट अलिअलि गरेर राख्यो भने कोही बेला अलिक खानाको अलिक यति सधैँ काम भइरहेको कारणले हामीले चाहिँ जगेर्ना गरेर राखेर पछि पछि गरेर हाम्रो अब अरू अरू बार पनि चाहिँ काम भइरहेको हुन्छ, त्यहाँ पनि हामीले खाजा लानुपर्छ होइन, त्यहाँ चाहिँ हामीले मिलाउँदै लान्छौँ। तर यो हाम्रो नरबहादुर बाबाको चाहिँ यसरी एकदमै शनिबारको दिनै धेरै भएको दिनै हामी मासु खुवाउँछौँ र हाम्रो उहाँ दिदीबहिनीहरू होइन, दाता भनौँ न, खाजा दिनुभएको, पानी दिएको र सम्पूर्ण दाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले गर्दा चाहिँ हाम्रो श्रमदाताहरूलाई एकदमै काम गर्न सजिलो भएको छ। र हामीले अब तपाईँ यहाँ खाजा बेगर पनि कोही कोही बेला अब त्यस्तै हुन्छ, हामीले चिउरा चना पनि दिएको छौँ। त्यो जस्तो अवस्था अनुसार हामीले दिनुपर्छ होइन। श्रमदातालाई चाहिँ माया गरेर जे होस् धेरै माया गर्ने दाताहरूले भएको कारणले अहिले दुःख भएको छैन, खाना हामीले राम्रै दिँदैछौँ। आज चाहिँ पुग्छ होइन, अब आज चाहिँ पुग्ने तरिकाले हामीले ल्याएको छौँ। चियाको व्यवस्था सुरु भयो, अब खाजाको व्यवस्था सुरु भयो। हस् त, धन्यवाद पत्रकारज्यूहरूलाई।
हुन्छ, हस्।
हस्।
तपाईँ चाहिँ हाङगम परिवारबाट आउनुभएको होइन?
हजुर,
यसभन्दा अगाडि पनि तपाईँहरू श्रमदानमा आउने गर्नुहुन्थ्यो?
कति 2-3 चोटि गइसक्यौँ।
हामी गएको धरान पनि
ए,
पाइप तान्नु अनि के थुप्रै गएको थियौँ।
पाइप तान्न। तपाईँहरूको यो रहेको गाउँलाई चाहिँ के भनिन्छ?
यहाँ
तपाईँहरूको जुन अहिले जुन तपाईँहरूको कुन गाउँ, गाउँको नाम के हो?
हामी धरान
पानमाला।
पानबारी। पानबारी नै बोलिन्छ यता, सबै पानबारी हो।
यता उँभो राजा रानी भन्छ नि, यहाँ माथि चाहिँ राजा रानी।
यता चाहिँ यहाँदेखि उता चाहिँ राजा रानी, यो कुलो यहाँ आउँछ, यता चाहिँ मोरङ हुन्छ, यता मात्रै सुनसरी हो फेरि।
ए, यो भनेपछि सुनसरी र मोरङको सिमाना पर्दो रहेछ यहाँनिर है।
हजुर, हाम्रो मोरङ र सुनसरीको सिमाना।
यता चाहिँ सुनसरी पऱ्यो, यहाँदेखि उँभो चाहिँ मोरङ,
हजुर, मोरङ जिल्ला।
यो राजा रानी मरौँ
राजारानी चाहिँ मोरङ पऱ्यो है। अनि आज तपाईँहरूकै आफ्नै एरियामा यहाँनिर कुलो खन्ने, कुलो लाने भन्ने कुरोहरू भइरहेछ होइन? कुलोको लागि त होला नि कि के छ?
हजुर, कुलो हो, कुलो।
अब यो कुलो चाहिँ यहाँबाट बनिसकेपछि यहाँ तलतिरको खेतको लागि हो कि के छ?
खेतको लागि नि, खेत धान रोपेर यसपालि धानै रोप्नु नपाएर हिजो अस्ति कति जति रोप्यौँ, दुःख
धान रोप्नु पाउनु भयो नि यसपालि?
रोप्यौँ ढिलो पानी नआएर।
सुख, अहिले आयो, अहिले बनायो, अहिले फत्केर लाने, अनि अलिअलि गर्दा कोही बेला तिनै पछि आयौँ, अनि कोही कोही बेला 4-5 दिनमा। तर हामी आउँछौँ, आउनु त एकछिन अलिक लग्यौँ अनि फेरि लगिहाल्ने कि। अब यसो आज चाहिँ एकदमै खुसी छौँ हामी, यहाँ सब आउनु भएर यत्रो जनता ल्याउनु भयो यहाँ।
भनेपछि यो कुरो, यो समस्याहरू तपाईँले मेयरलाई भन्नुभयो, वार्ड अध्यक्षलाई भन्नुभयो, यसरी हाम्रो समस्या छ, कुलोको समस्या भयो, धान रोप्न नपाउने भयो भनेर समस्या दर्शाउनु भयो?
ठुलो मान्छेहरूले सबै उयो गरेर अब त्यो कुलोको अध्यक्षहरूले उनीहरूले सबै भनेर त
सबैलाई भन्नुभयो। भनेपछि आज श्रमदाता आएर श्रमबाट पनि यो तपाईँहरूको कुलो बन्ने भयो, अब केही न केही आशा पलायो, धान फल्ने भयो। अब यति बेला धान त रोपिसक्नुभयो होला, भनेपछि अर्को सालको लागि मात्र हुन्छ, तर सिँचाइ गर्न त हुन्छ नि, पानी त चाहिन्छ नि त फेरि, होइन र?
रोपिसक्यौँ। अब होइन, चाहिन्छ नि पानी त, पैसा पनि उठाएको छौँ हामी, तर अहिले लगानी गर्यो एकैछिनमा लाने पैसा कथाको 500 500 उठाएको छौँ सबैलाई, त्यति पनि गरेको छ।
ए भनेपछि कुलो ल्याउनको लागि बजेट पनि दिएन र आफै बनाउनलाई पैसा पनि उठाउनु भयो।
हजुर, त्यसो गरेर अब सबै होइन एकखेप मात्रै।
कति जति उठाउनु भएको छ पैसा चाहिँ
जाली आएको छ भन्थ्यो,
अस्ति पनि जाली
जालीको लागि?
जाली अस्ति पनि
दिनुभएको छ।
ए भनेपछि अब आजको यो श्रमदानले केही न केही तपाईँहरूलाई राहत मिल्छ,
हजुर, धेरै धेरै एकदम
धेरै खुसी आज त। यो चाहिँ अस्ति नै बनाउनु पर्ने, अलिक अझै ढिलो भयो होइन, अलिकति ढिलो भयो नि।
धेरै खुसी है। अलिकति ढिलो भयो।
अहिले त अलि आकाशबाट नै आयो पानी होइन।
ढिलो भए पनि अब अर्को सालले पनि काम दिन्छ। अब अझै त्यो धान पाक्नेसम्म लाउनुपर्छ नि त पानी।
खुसी नै आज त हामी धेरै।
त्यो एरियामा जुन तपाईँहरूको जुन धान रोप्ने एरिया छ, त्यो एरिया कति लगभग कति बिघा जस्तो होला?
अहिले त ठिकै होला हौ, सबै प्लटिङ छ।
प्लटिङ गरिसक्यो है त्यसो भए?
अनि धेरै छैन त अहिले त खासै होइन।
छन्ने 3 भागमा एक भाग जति त प्लटिङ नै गरेको छ होला।
ए भयो, भनेको 10-15 बिघा छ,
होला 3 भाग जति होला,
अब धेरै छ नि,
धेरै होला नि अनि
त्योभन्दा धेरै छ।
धेरै छ नि।
धेरै नै छ नि,
अब मै अब अर्काको भए पनि 1 बिघा त रोप्छु अनि
तपाईँ एक्लैले अर्को भए पनि एक बिघामा तपाईँ आफूले कमाउँदै हुनुहुन्छ भने चाहिँ 20-30 बिघा छ।
अब धेरै छ नि, धेरै छ।
धेरै अनि तलमाथि।
ओहो, योभन्दा अगाडि हामी पानबारीको चामल पानबारीको चामल भन्छौँ, त्यत्तिकै भनेको होइन रहेछ। र नगरपालिकाले नै वडा नम्बर 4, वडा नम्बर 20, वडा नम्बर 5लाई कृषि क्षेत्र भनेर छुट्याएको छ नि, तर प्लटिङ गरेर त्यो उत्पादन हुने ठाउँहरू ब्लक गरिदिएछ।
होला निकै खाली नै छ ठाउँहरू,
तर हाम्रो एरियामा चाहिँ नि एउटा कुरा प्लटिङ गरिसकेको पनि खाली राखेको छौँ हामी। दालहरू के के
ए केही न केही रोपी नै रहनु भएको छ।
कोदो रोपेर दाल रोपेर खाली छैन।
सबैलाई लाएर कोदो रोपेर उयो गरेको छौँ हाम्रो एरियामा चाहिँ।
तर समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ धान रोप्नको लागि कुलोको समस्या भयो।
कुलोको समस्या,
लगभग कति जति रोप्नु भयो होला तपाईँहरूले? अब 50%
धान त सबै रोपी नै सक्यौँ नि, अब
धान त रोपिसक्यौँ होला,
ए रोप्नु त बाँझो केही पनि छैन।
आकाशबाट आयो,
तर अलिकति पानी लाउनु नपाउँदा चाहिँ, पानी लाउनु नपाउँदा चाहिँ फुट्यो, अलिक परेको जस्तो पहिलेको जस्तो चाहिँ
अलिक तल छ तपाईँको।
अलि ढिलो रोपाइ भयो यसपाल।
अलिक भएन क्या।
ए भनेपछि अब यति गरिसकेपछि तपाईँहरूलाई आज पुरै त नहोला, तर पनि आज गरेको श्रमदानले केही न केही राहत मिल्छ तपाईँहरूलाई,
अनि अब यो अब बार बार्यो नि त, अब जस्तै भत्किनु अब अहिले बनाइराख्यो भने अर्को सालले हुन्छ, यसै पालि हुन्छ,
आज धेरै अब हुन्छ,
थप्दै थप्दै जाने हुन्छ नि त।
थप्दै जाने। धेरै राम्रो हुन्छ नि।
तर आज चाहिँ धेरै खुसी हामी।
एकदम खुसी हुनुहुन्छ।
हजुर,
तर तपाईँहरू चारजना मात्र देख्छु, अरू चाहिँ हुनुहुन्न यहाँको स्थानीयहरू?
यहाँ पनि छ नि,
होइन आउनुभएको छ कुनै
ए यस्तो खै त नि, यस्तो जोड्नु भएन नि त अब।
म त देख्नु भने म पनि उहाँको छिमेकी 5जना भइगयो त।
कुनै जानुभएको छ, हामी चाहिँ यो
हामी त यहाँ
5जना जाने 50
टिममा दिउँ भनेर यहाँ बसेको
यो मायाले चाहिँ छिटो थाहा पायो कि म फेसबुक चलाउँछु
मिजाम पनि भने जस्तो।
मायाले, ए
र उसले छिटो थाहा पायो, यसो रहेछ है हाम्रोमा भन्दा। ए हामी त हामी पनि चलाउँछौँ तर अब उसले अलिक पढेको छ, हामी पढेको छौँ न।
मैले मायाले फेसबुक चलाउँछ, उहाँले थाहा जानकारी हुन्। ए
अनि यसो रे दिदी लु भन्छ।
तर यसको मतलब यहाँनिर मेयर यसरी आउँदैछ भन्ने चाहिँ पूर्व जानकारी थिएन तपाईँहरूलाई?
हामी
होइन।
त्यही त
मेयर आफै भन्नुभएको थियो नि त, कति हामीलाई थाहा पाएन।
मेयरले नै त्यही थाहा भयो होला त
हामी फेसबुक चलाउँदैन,
ए
उसले त। अन्त
अब यति बजी यति बजी आउँछ, यसरी आउँछ मै भनेर
त्यही भएर हामी चाहिँ जाउँ है, 10 काम राखी आज चाहिँ जानुपर्छ कुलोमा जानु।
अनि तपाईँहरूकै लागि त हो त है।
अरू बेला नि आउँछौँ आउनु चाहिँ।
ए
आज झन् धेरै खुसी भएर अब मेयर पनि आउने भयो, आउनुहुन्छ।
हामी उता त भाडा तिरेर जान्छौँ कति।
अरू बेला भाडा तिरेर त जानुपर्ने भने आफ्नै आँगनमा आइरहेछ, किन नजाने भन्ने कुरो भयो है। भनेपछि तपाईँहरू एकदम खुसी हुनुहुन्छ।
खुसी छौँ आज।
अब चाहिँ यसपालि रोपाइमा जे जस्तो सास्ती भए पनि अब धान जे होस् पाक्ने भयो, अलिअलि भए पनि
धान चाहिँ मजाले कुलो अब जहिले आयो भने झन् राम्रो।
यही अब धान पनि खाने बानी पनि यही हो नि त, हामीले यही अब उयो गरेपछि त खाने बानी पनि आउने हो।
राहत मिल्ने भयो।
हामी एकदमै खुसी छौँ।
धानै उत्पादन भएन भने त केही पनि हुँदैन,
सबै जुङ्गै अब यसो कोही नजाने थियो भने जुङ्गै जुङ भन्दै हामी चाहिँ अब सबै जानुपर्छ आज त
त्यसरी भन्नुहुन्थ्यो है।
हामी यो लिम्बू बाती चाहिँ अलिकति धेरै जान्छौँ कि उता उयसमा पनि
अनिवार्य हो।
कोका पानी अनि कोका खाना पानी वानमा पनि गयौँ हामी, टूको अन्तिम दिन पनि गयौँ,
साह्रो जान्छौँ। पहिले अप्ठ्यारो तान्दाखेरि
ए
रमाइलो भयो।
लड्दै चप्पल फुकालेर बोकेर पनि गएको।
होइन, अरू पनि आउनुहुन्छ सबै नै। अब जुङ्गै आज चाहिँ
ओहो, भनेपछि मेयर हर्क साम्पाङको कामप्रति तपाईँहरू एकदम मनपर्छ, तर भ्याउनु नभ्याउनु आफ्नो ठाउँमा हो, किनभने अब सधैँभरि त नभ्याउँदा।
मनपर्छ। अब भदौ लागेपछि यसो भन्दै हामी सल्लाह गर्दै गरेको, अब हामी भदौ लागेपछि जुङ्गै अब अहिले साउनसम्म त हाम्रै काम हुन्छ यता होइन, आफ्नै काम हुन्छ, भदौ लागेपछि वहीँ जानुपर्छ सघाउनु भन्दै हामी कुरा पनि हुँदै थियो।
हो, आफ्नो काम त छोड्नु भएन नि। ए कुरा चाहिँ गरिराखेको, तर आफ्नै आँगनमा आइपुग्यो त।
आफ्नै आउनु भयो, तर हामी उहाँ पनि आउँछौँ नि।
हो,
अब अर्को यो शनिबार नभए अर्को शनिबार आउँछौँ हामी वहीँ पनि।
ठिक छ, ठिक छ, समय भ्याउँदाखेरि जाने हो होइन र, आफ्नो बनीबुत्ता पनि गर्नुपर्ने हुन्छ।
हजुर,
लु यहाँ पहिला नाम भनिदिनु, तपाईँको नाम?
हजुर, मेरो राममाया हाङगम।
राममाया हाङगम। यता
सरी।
सरिता।
सरिता हाङगम, सरिता लिम्बू।
लिम्बू। हजुर।
तपाईँको थर चाहिँ के हो?
म त मेयाङबुमा हो, तर इदिङको।
ए मेयाङबो। ए यताको चाहिँ सुकमाया हाङगम।
सुकमाया हाङगम।
यता
म चाहिँ मनकुमारी हाङगम होइन, राईसँग बिहे गरेको मनकुमारी हाङगम राई।
हाङगम राई।
हजुर।
फेरि राईको पनि फेरि कुन राई भन्नु पर्ने, त्यहाँदेखि त कता आउँछ।
साङपाङ, ए साङपाङ, सरी, राणा छ, राणा।
ए राणा सराङ। ए
राणा छ।
यता पनि हाङगम हो।
यता ए चामलिङ।
चामलिङ, चामलिङ, चामलिङ।
तपाईँको नाम चाहिँ?
चामलिङ भन्नु उल्टै।
मेरो टङ्कमाया थापा, यहीँ हो मेरो पनि।
ए तपाईँहरू एउटै टोलको।
हामीसँगै हो।
ए तपाईँको चाहिँ
मेरो चाहिँ मनमाया हाङगम।
मनमाया हाङगम। आज ज्यादा चाहिँ ज्यादा हाङगमहरू रहेछ।
हजुर, हाङगम।
हाङगम भन्ने बित्तिकै प्रदेश नम्बर 1 मा एकजना हाम्रो सांसद हुनुहुन्थ्यो नि, के हाङगम हुनुहुन्थ्यो?
प्रताप बाजे, हाम्रो बाजे हो।
बाजे हो। ए प्रताप हाङगम।
हाम्रो याउरै हो।
हामी आफ्नै बाजे।
थुङ्का भए थुङ्का हान्छौँ, कुकुर भए त कुकुर हान्छौँ भन्नुहुन्थ्यो नि।
ढुङ्गाले दिउँ कि भेजाले दिउँ कि राति मिच्यो कि दिउँसो मिच्यो भने
हाम्रो सेम बाजे हुनुहुन्छ।
हाम्रो सिमाना मिचिसक्यो, के फेरि बस्यो भनेर थुङ्का भए त थुङ्का हान्छु भन्नुहुन्थ्यो।
के हेरी बस्यो? हामी पनि त्यस्तै बोल्छौँ, बोल्नु त।
हो भनेपछि तपाईँहरूको बाजे नै रहेछ। नातिनीहरू यहाँनिर जम्मा भएर फेरि आज श्रमदानमा आउनुभयो। लु धेरै धेरै धन्यवाद यहाँहरूलाई। हस् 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 ल हस्।
हस् हस्।